Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Mangsir 29 र 30 गते गरी दुई दिनमै सक्ने भनिएको नेकपाको स्थायी समिति बैठक अझै जारी छ। पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र महासचिव विष्णु पौडेलले आफ्ना प्रस्तावमाथि उठेका प्रश्नहरूको जवाब दिएपछि समाप्त बैठक शनिबार सकिने बताइएको छ। दुवै अध्यक्षका तर्फबाट कार्यकारी भूमिकामा रहेका अध्यक्ष प्रचण्डले पेश गरेको राजनीतिक प्रतिवेदन र महासचिव पौडेलले पेश गरेको विधान संशोधन प्रस्तावमाथिको छलफलमा बैठक केन्द्रित छ। पार्टी सचिवालय बैठकले स्थायी समितिको बैठकका लागि राजनीतिक प्रतिवेदन, विधान संशोधन, नेपाल भारत सीमा समस्या, केन्द्रीय समितिको बैठक र विधि गरी 5 एजेन्डा तय गरेको थियो। सुरुमा एकजना सदस्यलाई आफ्ना धारणा राख्न 10 मिनेटको समय दिने बैठक सञ्चालन गर्ने अध्यक्ष प्रचण्ड र महासचिव पौडेलको योजना थियो। एक वर्षपछि बसेको बैठकमा 10 मिनेटमा आफ्नो धारणा राख्न नसकिने भन्दै सदस्यहरूले समय बढाउन माग गरेपछि बोल्नका लागि 20 मिनेटको समय दिएको हो। महासचिव पौडेलले सदस्यले 20 मिनेट बोलेपछि समय सकिएको सूचनाका रूपमा घन्टी बजाउने गरेका छन्। तर 20 मिनेटको समय पनि सबैका कुरा राख्नका लागि थोरै भएको महसुस गरेका कतिपय नेताहरूले भने आफ्नो मत लिखित रूपमै राखेका छन्। आफ्नो मत जस्ताको तस्तै पार्टी केन्द्रीय कार्यालयमा रेकर्डमा बनोस् भनेर नेताहरूले लिखित मत राखेका हुन्। बैठक सुरु भएकै दिन दुवै अध्यक्षको तर्फबाट भन्दै प्रचण्डले 11 पृष्ठ लामो राजनीतिक प्रतिवेदन पेश गरेका थिए। त्यसमाथि सुझाव राख्नेहरू क्रममा अर्का दिन सचिवालय सदस्य वामदेव गौतमले लिखित धारणा राखे। अध्यक्षको प्रस्तावमा गर्नुपर्ने परिमार्जनका विषयमा नेता गौतमको लिखित धारणा थियो। 9 सदस्यीय सचिवालयमा गौतम बाहेक अरू नेताको लिखित धारणा छैन। गौतम बाहेक पूर्व एमाले समूहबाट युवराज ज्ञवाली, घनश्याम भूषाल, शङ्कर पोखरेल, भीम रावल, विदुराम भूषाल, प्रदीप ज्ञवाली र विष्णु रिमालले बैठकमा लिखित धारणा राखेका छन्। बेदुराम भूषालले लिखित धारणा राख्दा विषयवस्तु व्यवस्थित तरिकाले राख्न पाइने बताए। लेखेर बुझाउँदा पार्टी र आफूसँग पनि रेकर्ड रहने भयो, विषयवस्तु व्यवस्थित हुन्छ, समय पनि पुग्छ, भूषालले भने। उनका अनुसार तत्कालीन एमालेमा यसको अभ्यास थियो। पूर्व माओवादीतर्फ भने हरिबोल गजुरेलले विस्तृत रूपमा लिखित धारणा राखेका छन्। यसबाहेक पूर्व माओवादीका जनार्दन शर्मा, लेखराज भट्ट र लीलामणि पोखरेलले आफ्नो धारणाका मुख्य विषय बुँदा बनाएर पेश गरेका छन्। लिखित धारणा राख्ने पूर्व माओवादी समूहका एक नेताको प्रतिक्रिया छ, मौखिक रूपमा बोलेका विषयलाई पार्टीले सम्पत्ति नबनाउन पनि सक्छ, फेरि बोल्ने क्रममा केही कुरा पनि छुट्छ। आफ्नो मत केन्द्रीय कार्यालयमा रेकर्डका रूपमा रहोस् भनेर लिखित मत राखेको हो। तीन नेताका अनुसार तत्कालीन माओवादीका फरक मत हुँदा बाहेक लिखित मत राख्ने अभ्यास कम थियो। विधान संशोधन प्रस्तावमा अष्टलक्ष्मी शाक्य र पम्फा भूषालले पनि संयुक्त रूपमा लिखित मत राखेका छन्। लिखित धारणा राख्नेमा धेरै पूर्व एमाले समूहका नेता छन्। यसलाई लिएर बैठक चलिरहेको स्थल पार्टी मुख्यालयमा चर्चा छ। पूर्व एमाले लिखित, पूर्व माओवादी मौखिक। पार्टी प्रवक्ता नारायणकाजी श्रेष्ठ भन्छन्, पूर्व एमाले तर्फका धेरै साथीहरूले लिखित धारणा राख्नु भएको छ। 45 सदस्यीय स्थायी समितिका सदस्य र केही आमन्त्रित सदस्यले समेत 20-20 मिनेट बोलेपछि बैठक लम्बिएको हो। हरेक दिन 12-13 जनाका दरले सदस्यहरूको धारणा राखेका थिए। बिहिबारको बैठकमा त राजपासँग भएको दुई बुँदे सहमतिको विषय समेत उठेपछि केही बेर यो मुद्दामा पनि छलफल भएको थियो। तर अध्यक्ष प्रचण्डले अर्को बैठकमा एजेन्डा नै बनाएर छलफल गर्ने भनेपछि बैठक नियमित कार्यसूचीमा प्रवेश गरेको थियो। शुक्रबार संसदको हिउँदे अधिवेशन सुरु हुने र त्यसका लागि पार्टीको संसदीय दलको बैठक समेत बस्ने भएकाले नेकपाले शुक्रबार स्थायी समितिको बैठक भने बोलाएको छैन। बैठक अब शनिबार बस्नेछ। अर्का अध्यक्ष ओलीसँग परामर्श गरेर प्रचण्डले प्रतिवेदन र एजेन्डामाथि बैठकमा उठेका प्रश्नहरूको जवाब दिनेछन्। सदस्यहरूका उपयुक्त धारणा समेत समेटेर प्रतिवेदन परिमार्जन गर्न प्रतिबद्धतासहित जवाब दिने प्रचण्डको तयारी छ। यसो भयो भने बैठकमा कसैको पनि फरक मत नआई प्रतिवेदन पारित हुनेमा प्रचण्ड विश्वास त रहेका छन्।